सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र आदरणीय म चाहिँ अङ्कल भन्न रुचाउँछु एज अ फादर। सो कारणले उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित परमेश्वरको एकदमै अति प्रिय ख्रिस्तीजनहरूमा ख्रिस्तीय अभिवादन सबैलाई जय मसीह। मलाई लाग्छ हामी वचनमा जानुभन्दा अगाडि हामीले एकदमै उत्साहका कुराहरू हामीले अङ्कलद्वारा सुनिसकेका पनि छौँ। त्यसै कारणले गर्दाखेरि आज त्यो परमेश्वरको स्पिरिट जब हामीसँग छ भनेपछि शैतानले केही पनि गर्न सक्दैन। त्यसै कारणले हामी चाहिँ संसारमा छौँ, आत्मिक लडन्तमा छौँ। यही लडन्तलाई अगाडि बढाउँदै हाम्रो जीवन रहिरहनेछ अनि त्यो जीवन चाहिँ अमरत्वमा, अनन्ततामा चाहिँ जानेछ। र ढिला नगरिकन आउनुहोस्, हामी बाइबलको खण्डलाई हामी हेर्नेछौँ। यो समयमा हामी हेर्नेछौँ प्रेरितको पुस्तक हामी 9 अध्यायलाई चाहिँ हामी हेर्नेछौँ। हामी सबैलाई थाहा छ यहाँ के छ भन्ने कुरा, धेरै समयमा पढ्दै गरेको पनि हो। त्यस कारणले हामी जब परमेश्वरको वचनलाई हामी हेर्छौँ, हामी प्रत्येक स्पिकरबाट प्रत्येक छुट्टै खालको चाहिँ के आशिषहरू चाहिँ हामी पाइराखेका हुन्छौँ। आज मैले मेरो वचनको शीर्षक राखेको छु इन्काउन्टर विथ गड, येशूसँगको जम्काभेट भनेर चाहिँ मैले राखेको छु। इन्काउन्टर विथ गड, येशूसँगको जम्काभेट। अब त्योभन्दा अगाडि म एउटा प्रश्न गर्न चाहन्छु, यदि येशूसँग जम्काभेट भयो भने हाम्रो प्रतिक्रिया के कस्तो हुन्छ अथवा कस्तो कुराकानी अथवा भलाकुसारी हुन्छ होला? यो प्रश्न फेरि पनि, यदि येशूसँग जम्काभेट भयो भने हाम्रो प्रतिक्रिया के कस्तो हुन्छ अथवा कस्तो कुराकानी अथवा भलाकुसारी हुन्छ होला? यो प्रश्न तपाईँ र मेरो निम्ति। हामी यहाँ धेरै छौँ, त्यस कारणले तपाईँ र मेरो कुराकानी फरक हुन सक्छ, हाम्रो प्रतिक्रिया फरक हुन सक्छ। अनि त्यस कारणले गर्दाखेरि यो प्रश्न आज तपाईँ र मेरो लागि चाहिँ हो। अनि जब हामी ब्याकग्राउन्डलाई हेर्दै, पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि हामी फिलिपीको पुस्तक 3 अध्यायको 5 देखि 9 मा हामी यसको ब्याकग्राउन्डलाई स्पष्ट तरिकाले हामी पाउँदछौँ। आज 9 अध्यायमा विशेष गरी पावलको बारेमा लेखेको कुराहरू हामी पाउँदै गर्दाखेरि यहाँ यसरी लेखेको छ, फिलिपीको पुस्तक 3 अध्यायको 5 देखि 9 मा, आठौँ दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती मैले अनि हान्ने सोचेँ। त्यो कुराहरू चाहिँ यहाँ लेखेको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज पावल कस्तो थिए भन्ने कुराहरू हामी पृष्ठभूमिमा हामी पाउने गर्दछौँ। अनि यी कुराहरू थुप्रो यहाँ विशेष गरी उनी चाहिँ एक यहुदी थिए होइन, अनि बेन्जामिन कुलबाट थिए। अनि त्यसपछि उनी चाहिँ कनान भन्ने ठाउँमा जन्मेका कुराहरू हामी पाउँदछौँ। अनि एकदमै ऊ चाहिँ हिब्रूको हिब्रू, यो कुरा हामी प्रेरितको 22:2 चाहिँ हामी भेटाउँछौँ। ऊ चाहिँ फरिसी होइन, त्यो ब्याकग्राउन्डबाट भन्दा आएको कुराहरू हामी सबैलाई थाहा छ। तर पनि फेरि पनि हामी त्यो कुराहरूलाई एकदमै चर्चलाई सताउने, एकदमै होइन परमेश्वरको मानिसहरूलाई सताउने काम चाहिँ पावलले गर्दथे। आज हामी पनि यस संसारमा पनि छौँ अनि विभिन्न खालको एकदमै त्यस्ता होइन सतावटको कुराहरू हामी थुप्रो जग्गामा पनि हामी भेटाइराखेका छौँ। अनि त्यसरी नै पावलको जीवन पनि येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि उनी चाहिँ एकदमै परमेश्वरका मानिसहरूलाई सताउने गर्दथे। अनि त्यसै कारणले गर्दाखेरि आज हामी हेर्छौँ भनेपछि एकदमै उनी चाहिँ रोमन होइन सिटिजन, एउटा नागरिकता पाएका चाहिँ व्यक्ति पनि थिए। त्यो कुराहरू जब हामी हेर्दछौँ भनेपछि एकदमै सबै कुरामा पोख्त भएका एउटा व्यक्ति थिए, जो एउटा कमान्डर पनि थिए, कमान्डर जो अगुवाई एउटा अगुवा चाहिँ थिए भन्ने कुरा हामी उहाँको बारेमा हामी भेटाउँदछौँ। जब हामी हेर्दै जाँदै गर्दाखेरि जब येशू होइन, येशू र पावलको हैन दमस्कसको रोडमा जुन जम्काभेट भयो तब के के कुराहरू भए त? अनि धेरै कुराहरू भए, जसमध्ये हामी भेटाउँछौँ भनेपछि पद 1 देखि लिएर हामी 6 सम्म हैन उहाँहरूको बातचित भएको कुराहरू हामी पाउँदछौँ। त्यसरी नै हामी जब हेर्दछौँ भनेपछि अर्को 7 देखि 19 सम्म हामी भेट जब पढ्छौँ भनेपछि त्यहाँ कमिसनका कुराहरू चाहिँ हामी भेटाउँदछौँ र अर्को कुरा चाहिँ रेभलेसनका कुराहरू हामी त्यहाँ पाउँछौँ। र अर्को त्यसरी नै गर्दै गर्दाखेरि यहाँ आज तपाईँहरूको माझमा म तीनवटा कुरा थियोलोजीका कुराहरू चाहिँ विशेष हामी के के भएका छन् अनि तीनटा कुराहरू एउटा क्रिस्टोलोजी क्रिस्टको बारेमा हैन भनेको कुराहरू चाहिँ छ र अर्को कुरा चाहिँ चर्चको बारेमा भनेको छ र अर्को कुरा चाहिँ होली स्पिरिट हैन न्युमाटोलोजी भन्छ, क्रिस्टोलोजी, एक्लियोसोलोजी र न्युमाटोलोजी भन्छ। यो क्रिस्टको बारेमा र अर्को चर्चको बारेमा र पवित्र आत्माको बारेमा हामी यहाँ विशेष हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि जब यो पद हामी पढ्दै जान्छौँ भनेपछि यहाँ तीनटा कुराहरू विशेष हामी मजाले भेटाइराखेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि हामी सुरुमा जब हेर्छौँ भनेपछि एउटा चर्चको बारेमा हामी विशेष हैन प्रेरित 9 अध्यायमा जब हामी हेर्छौँ अनि उनी चाहिँ एउटा सावलबाट चाहिँ पावल भएको कुराहरू हामी भेटाउँछौँ। एउटा एकदमै हैन उसले चाहिँ पावलले चाहिँ परमेश्वरको मानिसहरूलाई एउटा चर्च यहाँ एक्लियोसोलोजीलाई जब हामी त्यो कुराहरू जब हामी 17 देखि पछाडि हामी हेर्छौँ भनेपछि त्यो कुराहरू हामी भेटाउँदछौँ। एकदमै परमेश्वरको मानिसहरूलाई सताउने ती कुराहरू हामी भेटाउने गर्दछ। त्यसै कारणले गर्दाखेरि आज जब उनको जीवन परिवर्तन भएको छ अनि त्यसपछि चाहिँ उनले एउटा एकदमै हैन चर्चको मानिसहरूलाई प्रेम गरेको कुराहरू हामी भेटाउँदछौँ। अनि कारण उनले चाहिँ येशू ख्रीष्ट मेरो निम्ति को हुनुहुन्छ भन्ने कुरा उनले मजाले चाहिँ जब येशूसँगको जम्काभेट भयो अनि ती कुराहरूलाई चाहिँ थाहा गरे। त्यस कारणले गर्दाखेरि उनले म अब परमेश्वरको मानिसहरूलाई सताउने होइन, तर जो एकदमै अन्यायमा परेको छ अनि तिनीहरूको निम्ति मैले केही गर्नुपर्छ भनेर जब हामी उनको जीवनलाई हेर्दै जाँदै गर्दाखेरि उनले होइन विभिन्न ठाउँहरूमा यात्रा गर्दै गर्दै अनि चेला बनाउँदै गएको कुराहरू पनि हामी भेटाउँदछौँ। कारण उनमा चेन्ज आएको कुराहरू, परिवर्तन आएको कुराहरू हामी भेटाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज हामी सबैजना यहाँ चर्च परिवारहरू छौँ। आज तपाईँ र मेरो जिम्मेवारी पनि थुप्रो प्रकारको छ। त्यसै कारणले गर्दाखेरि आज जब हामी येशू ख्रीष्टलाई हाम्रो शिर बनायो भने कहिले पनि हामीलाई उहाँले पुच्छर तुल्याउनुहुन्न, तर जहिले पनि शिर बनाउनुहुन्छ। किनकि उहाँ एउटा अघि पनि भन्दै हुनुहुन्थ्यो, उहाँ विजयका परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी जब हेर्छौँ भनेपछि मत्ती 16:18मा चाहिँ हामी त्यो कुराहरू चाहिँ भेटाउँदछौँ। कसैले यो पढिदिनुहोस्, मत्ती 16:18 पद।
म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
आमेन। अनि विशेष गरी चाहिँ म अघि पनि हैन, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। यो कुराहरू हामी यहाँ विशेष हामी पाउँदछौँ। अनि त्यो भएको कारणले गर्दाखेरि आज त्यो भित्र आज जब चर्चहरू हुँदै गर्दाखेरि के के कुराहरू हुन्छ त ती कुराहरू हामी वर्सिपका कुराहरू अघि हामी मजाले वर्सिप गरिराखेका थियौँ, परमेश्वरको नजिकतामा उहाँसँग बात गरिराखेका थियौँ, उहाँलाई धन्यवाद दिइराखेका थियौँ। जस कारणले गर्दाखेरि हाम्रो हृदय नै होइन हाम्रो एकदमै उत्साहित, हाम्रो भित्र हृदय चाहिँ उत्साहित परमेश्वरसँगको कुराकानीहरू र उहाँलाई हामीले धन्यवादी चाहिँ उचालिराखेका थियौँ। त्यसै कारणले परमेश्वरले चाहिँ हामीलाई चाहनुहुन्छ आज हामी ख्रीष्टका अनि जनहरू भएका कारणले गर्दाखेरि आज सबै मण्डली परिवारले हामी उहाँलाई चाहिँ के प्रार्थना र स्तुति प्रशंसा गर्नु र उहाँको नजिकतामा जानु चाहिँ एकदमै उहाँले रुचाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज धेरै जब हेर्छु भनेपछि धेरै चर्चहरू यस्तो भइराखेको छ जहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ पहिलो प्राथमिकता नदिएर संसारका कुराहरूलाई प्राथमिकता दिएको कारणले गर्दाखेरि त्यो चर्चहरू एकदमै बिग्रिँदै गइराखेको पनि हामी पाउँछौँ। किनकि त्यहाँ एक प्रकारले एउटा मानिसहरूको होइन विचारहरू सोचहरू मिल्दैन। किनकि अब धेरैपल्ट चाहिँ यो पनि देखिन्छ आज होइन मानिसहरूले यो सोच्छ कि म मण्डलीमा गइराखेको छु तर कसको निम्ति गइराखेको छु भन्ने कुरा यो धेरै महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट चाहिँ कस्तो भइराखेको हुन्छ भने मानिसको लागि चाहिँ गइराखेको हुन्छ, तर त्यो यदि हामी त्यसरी गऱ्यौँ भने हामी जहिले पनि निराश हुन्छौँ। त्यसै कारणले गर्दा आज हामी क्रिस्चियन भएको कारणले, नाता भएको, हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामी येशूसँग होइन उहाँसँग कुराकानी गर्नको लागि, उहाँसँग भेट्नको लागि अनि गइराखेका चाहिँ हुन्छौँ। अब जब हामी त्यो कुराहरू गर्छौँ तब हाम्रो जीवनमा चाहिँ निराशपना कहिले पनि आउँदैन। त्यसरी नै चाहिँ अनि पत्रुसले पनि पावलले पनि भन्छु कि धेरै कुराहरू उनले होइन पहिला होइन सताए, तर जब त्यो परमेश्वरलाई अनि उहाँसँगको जम्काभेट भएको कुराहरू हामी भेटाउँछौँ। अनि जब त्यो जम्काभेट हुँदै गर्दाखेरि उनले चाहिँ एउटा जसरी एकदमै परमेश्वरका मानिसहरूलाई फेरि फेरि चाहिँ होइन भेटेर उत्साह दिएर इन्करेज होइन उत्साहका कुराहरू गरेका छन्। अनि त्यतिकै चाहिँ उनले छोडेनन्। तर आज तपाईँ र मैले पनि एकचोटि एज हामी यदि चेला बनाउँछौँ भनेपछि हामी उहाँहरूलाई होइन एकचोटि मात्र होइन कि बारम्बार हामी प्रार्थनाद्वारा हुन्छ कि कसरी हुन्छ चाहिँ त्यो तरिकाले चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामी यस्तो होइन ख्रीष्टको शक्तिमा रहेर हामी सबै कुराहरू चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दा जब हामी येशू ख्रीष्टलाई हाम्रो जीवनको होइन एउटा स्रोत बनायौँ अथवा उहाँमा यदि हामी जरा गाड्यौँ भने उहाँले हामीलाई जहिले पनि हरेक कामहरूमा हामीलाई चाहिँ सहायता गर्नुहुन्छ। त्यसै कारणले जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु भनेर चाहिँ त्यो कुराहरू पनि पाउले भनेर। त्यस कारणले गर्दाखेरि आज हामी आफ्नो शक्तिमा चाहिँ होइन तर परमेश्वरको शक्तिमा होइन हामी सबै कुरा एउटा प्रार्थना चाहिँ जब हामी प्रार्थनालाई गर्दै जाँदै गर्दाखेरि सबै त्यो कुराहरूमा चाहिँ हामी भिक्ट्री होइन विजय हामी प्रार्थना चाहिँ त्यो प्रार्थनाद्वारा हामी चाहिँ विजय पाइराखेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि आज हामी हेर्छौँ भनेपछि एउटा सेवाकाईको क्षेत्रमा परमेश्वरले आशीर्वाद गर्नुहुन्छ र अर्को जहाँ जहाँ हामी जान्छौँ ती क्षेत्रमा पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ जहिले नै आशीर्वाद चाहिँ गरिराख्नुहुन्छ र सहायता गरिराख्नुहुन्छ र डोर्याइराख्नुहुन्छ। र जति पनि मण्डली त्यसो एकदमै होइन मण्डलीहरू चाहिँ बिग्रिराखेको छ, एज होइन परमेश्वरलाई स्थान नदिएर अरू अन्य कुराहरूतिर लागिराखेको छ भने यदि हाम्रो जरा ख्रीष्टसँग गाडिएको छ, यदि हाम्रो साँच्ची नै हाम्रो जम्का परमेश्वरसँग त्यो इन्काउन्टर भएर हामी साँच्ची नै गरिराखेका छौँ भनेपछि त्यो मण्डलीहरूलाई युनिटीमा ल्याउन तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ प्रयोग गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामी साधारण मानिस छैनौँ, तर हामी एउटा परमेश्वरले चुनेका जनहरू, विशेष व्यक्तिहरू हौँ, परमेश्वरको छोराछोरीहरू हौँ। त्यसै कारणले तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ चलाउनुहुन्छ र हामी डिफ्रेन्ट क्षेत्रमा चाहिँ गएर चाहिँ परमेश्वरको निम्ति हामी गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आज जब हेर्छौँ हामी पहिलो प्राथमिकता चाहिँ हामी येशू ख्रीष्टलाई दिनैपर्छ। जब उहाँलाई हाम्रो सबै जीवनको सोर्स हामी बनायो भने साँच्ची नै उहाँले तपाईँ र मेरो जीवन चाहिँ छुट्टै प्रकारले चाहिँ हामीलाई चलाउनुहुन्छ। अनि त्यसै गरी चाहिँ जब हामी हेर्छौँ चाहिँ एउटा ख्रीष्टलाई पाएको मानिस चाहिँ कस्तो हुन्छ भनेपछि उहाँलाई नै आफ्नो सर्वस्व कुराहरू चाहिँ ठानिराखेको चाहिँ हामी पाउँदछौँ। सो कारणले गर्दाखेरि आज हामी अनि कसलाई हाम्रो एउटा शिर बनाएका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मेरो लागि चाहिँ छ। त्यसै कारणले गर्दाखेरि उहाँ त्यो येशू ख्रीष्ट हुनुहुन्छ जो चाहिँ उहाँमा सबै कुराको चाहिँ सोलुसन पनि छ। अनि त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ यस्तो शक्ति छ जुन शक्ति चाहिँ आज हामीसँग छैन, तर उहाँसँग चाहिँ त्यो दिव्य शक्ति रहेको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज हामी हेर्छौँ भनेपछि संसारको सारा अधिकार चाहिँ उहाँको हातमा छ। अनि मानिसहरूलाई परिवर्तन, मानिसहरूलाई सबै कुराहरू आज होइन ब्रह्माण्ड नै उहाँको हातमा छ। अनि त्यो कुरा त्यस्तो येशूलाई चाहिँ हामी मान्छौँ। त्यसै कारणले गर्दाखेरि आज येशू ख्रीष्टलाई कुन प्रकारले हामी चाहिँ हेरिराखेका छौँ त, अनि त्यो तपाईँ र मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हामी भेटाउँदछौँ। अझ हामी यो कुराहरू पनि हामी सोच्नुपर्छ। उहाँ हाम्रो एउटा मुक्तिदाता हुनुहुन्छ। अनि आज हामी ख्रीष्टलाई पाइसकेका मानिसहरू आज जब हामी पर्सनल एउटा व्यक्तिगत मुक्तिदाता भनी जुन दिन हामी ग्रहण गर्छौँ तब चाहिँ साँच्ची नै हामी एउटा उद्धार पाएका मानिसहरू पनि हौँ। साथसाथै हामी हाम्रो जीवनमा चाहिँ सुधार भएको चाहिँ पक्कै चाहिँ हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टलाई चाहिँ हाम्रो जीवनको केन्द्रबिन्दु बनाउनु आवश्यक छ। न।
हाम्रो जीवनमा मात्र होइन तर हाम्रो परिवार, मानिसहरू, हामी जहाँ जान्छौँ ख्रीष्टलाई नै केन्द्रबिन्दु बनाएर जब हामी अगाडि बढ्छौँ तब चाहिँ उहाँले साँच्ची नै त्यहाँबाट चाहिँ परमेश्वरको महिमा भएको कुराहरू हामी पाउँदछौँ। अनि हरेक साँच्ची जस्तै हामी हिँड्दै गर्दाखेरि पनि उहाँलाई प्रायोरिटी, अनि हामी बोल्दै गर्दाखेरि गर्दै गर्दा भेटघाट गर्दै गर्दा पनि हामी जहाँ जान्छौँ जे गर्छौँ जब हामी ख्रीष्टलाई केन्द्रबिन्दु बनाउँछौँ भने साँच्ची नै त उहाँ चाहिँ ख्रीष्टको महिमा चाहिँ हामी झल्केको कुराहरू हामी पाउँदछौँ। र त्यसरी नै यदि साँच्ची नै हाम्रो जम्काभेट हामी येशूख्रीष्टसँग भएको हो भने हाम्रो जीवन चाहिँ के एउटा परिवर्तन भएको, ट्रान्सफर्मेसन, एउटा परिवर्तन भएको चाहिँ हुनैपर्छ। यदि त्यो भएन भने हाम्रो मानिसले कसरी चिन्छ त हामीलाई? ट्रान्सफर्मेसन, हाम्रो जीवन नै एउटा परिवर्तन भएको हुँदैन नि। त्यसै कारणले गर्दाखेरि मानिसहरूले पनि चिन्दैन। एज हामी ख्रीष्टलाई पाइसकेका मानिसहरू हाम्रो जीवनमा त्यो कुराहरू देखिनुपर्छ जुन चाहिँ एकदमै अरू मानिसहरूले पनि देखोस्, हामीले भन्नै पर्दैन अनि अरूले चाहिँ थाहा गरोस् कि आज यिनीहरू चाहिँ येशूका छोराछोरी हो भन्ने कुराहरू उनीहरूले थाहा चाहिँ गर्दछ। सो कारणले गर्दाखेरि आज हाम्रो जीवन कतिको चाहिँ एउटा परिवर्तन भएको छ भन्ने कुराहरू हामी आफैले आफैलाई चाहिँ हामी सोच्नेछौँ। त्यसै कारणले गर्दाखेरि आज साँच्चै नै तपाईँ र मलाई चाहिँ परमेश्वरले एकदमै ती कुराहरू यदि हामीसँग येशू ख्रीष्ट हामी साँच्चै नै उहाँसँग हाम्रो जम्काभेट भएको हो भनेपछि हामीलाई आज्ञा पनि गर्नुभएको छ, तिमी संसारमा गएर सुसमाचार पनि भन, गो एन्ड मेक डिसाइपल पनि भन्नुभएको छ होइन। अनि र मत्ती 28:18-20 देखि ती कुराहरू हामी भेटाउँदछौँ। आज हामी साँच्चै नै हामी एउटा उद्धार र मुक्ति पाएका व्यक्तिहरू हौँ भन्ने त्यो कुरा चाहिँ आज तपाईँ र मैले चाहिँ गर्नै पर्ने हुन्छ। किनकि एज हामी होइन सबैजना चाहिँ एउटा मिलेर एउटा परमेश्वरको जसरी जुन आज्ञा तपाईँ र मलाई चाहिँ दिनुभएको छ त्यो चाहिँ हामीले चाहिँ गर्नै पर्छ। आज पास्टरको मात्र होइन भूमिका नरहेर परमेश्वरले तपाईँ र मलाई सबैलाई चाहिँ त्यो अधिकार चाहिँ दिनुभएको छ। अनि संसारलाई परिवर्तन गर्नलाई त्यो शक्ति तपाईँ र मलाई पनि दिनुभएको छ। त्यसै कारणले हाम्रो सोचहरूलाई पनि जसरी हामी पावलको जीवनलाई हेर्छौँ भने येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि उनको सोच र विचार केही पनि मिल्दैन थियो। जब उहाँसँग जम्काभेट भएको छ तब चाहिँ उनको सबै कुराहरू चाहिँ परिवर्तन भएको छ। मानिसहरूसँगको लवाई खवाई बसाइ सबै कुराहरू चाहिँ चेन्ज भएको छ अटोमेटिक। अनि जसरी चाहिँ परमेश्वरको मानिसहरूलाई उहाँले कुटपिट गर्थे त्यो सबै कुरालाई नराम्रो कुरालाई छोडेर चाहिँ उनी चाहिँ के असल एउटा परमेश्वरको बाटोमा वेमा होइन त्यो बाटो भएर हिँडेका छन्। जुन कुरा परमेश्वरलाई महिमा योग्य, जुन कुरा परमेश्वरको अगाडि आदर योग्यको छ त्यो कुराहरू उनले गरिपठाएको हामी पाउँछौँ। र उनको जीवनमा पनि थुप्रो होइन सङ्घर्षहरू भए अनि विभिन्न होइन जेल पनि जानु पर्यो अनि विभिन्न क्रममा गाली गरेर विभिन्न कुराहरू जब हामी 9 अध्यायभन्दा पछाडि हामी पढ्दै गयो भने त्यो कुराहरू हामी पाउँदछौँ। अनि उनलाई फरक पारेन कि किनकि पावलसँग चाहिँ येशू ख्रीष्ट होइन जुन उनले साँचो रूपले चिनेका थिए अनि कहिले पनि चाहिँ उनलाई त्यो कुरा चाहिँ पछि रिग्रेट पनि भएन, पछुतो भएन। अनि बल्ल अनि जब येशू ख्रीष्टसँगको जम्काभेट भयो तब चाहिँ उनले असल कुरा पाएको अनुभव चाहिँ एउटा महसुस अनि त्यो कुरा अनुसार चाहिँ उनले जिएका पनि छन्। त्यसै कारणले गर्दा साँच्ची नै यदि तपाईँ र मेरो जीवन येशूसँग होइन भेट भएकै हो भनेपछि हामीले चाहिँ गर्नुपर्ने काम, परमेश्वरलाई मनपर्ने कामहरू चाहिँ तपाईँ र मैले चाहिँ गर्नुपर्छ। र त्यो काम गर्नको लागि हामी आफैले पनि केही पनि गर्न सक्दैनौँ। पवित्र आत्माले तपाईँ र मलाई चाहिँ एउटा ईश्वरीय शक्ति होइन दिनुहुन्छ। उहाँले डिभाइन रेभलेसन जुन ईश्वरीय शक्ति छ तपाईँ र मलाई चाहिँ होइन त्यो प्रकाशहरू दिनुहुन्छ। अनि हामी त्यतिकै चाहिँ हामी गर्न सक्दैनौँ। आज मानिसहरूसँग यस्तो चाहिँ कुराहरू एकदमै शारीरिक कुराहरू अनि एउटा ब्लाइन्डनेस अन्धकार आत्मिक आत्मालाई पनि त्यो एकदमै धक्का दिने कुराहरू चाहिँ हामी भेटाइराखेको पनि छौँ। किनकि उनीहरूलाई येशू ख्रीष्टलाई होइन एज होइन उनीहरू त्यो कुराहरूलाई बुझेको छैन राम्रोसँग भनेपछि एउटा आत्मिक अन्धोपना र शारीरिक अन्धोपना त छँदै नै छ, तर पनि आत्मिक अन्धोपना त्यो कुराले छेकिराखेको चाहिँ हामी भेटाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज त्यो सबै जुन एउटा अन्धोपना, आत्मिक अन्धोपना होइन, जति पनि ब्लाइन्डनेसका कुराहरू एकदमै होइन उहाँसँग कुरा गर्न नदिने त्यस्ता कुराहरू सबै चाहिँ जब हामी उहाँको अगाडि सामूहिकतामा जान्छौँ भनेपछि त्यो सबै अनि त्यस्ता रोगहरूलाई परमेश्वरले चाहिँ के आत्मिक जुन हाम्रो एउटा आत्मामा बढ्न नदिने, उहाँसँगको होइन कुराकानी गर्न नदिने, अनि परमेश्वरको मानिसहरूसँग चाहिँ भेटघाट गर्न नदिने, इन्करेज गर्न, त्यस्ता सबै कुराहरू चाहिँ उहाँले हटाइदिनुहुन्छ। किनकि हामीमा पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मा चाहिँ आज हाम्रो माझमा, हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ। जसरी पावलको जीवनमा चाहिँ भएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि उनले इन्काउन्टर भएर होइन उहाँसँगको जम्काभेटले पवित्र आत्माले लिड गरेको कुराहरू, अगुवाई गरेको कुराहरू हामी पाउँदछौँ। र हाम्रो जीवन हामी कुन कुरालाई लिड गर्न दिइराखेका छौँ त? अनि यो तपाईँ र मेरो लागि चाहिँ प्रश्न हो। यदि हामी संसारको कुरालाई चाहिँ यदि तपाईँ र मलाई लिड गरिराखेको छ भने हाम्रो गन्तव्य चाहिँ निश्चित चाहिँ छैन। यदि साँच्ची नै परमेश्वरको कुराले चाहिँ हामीलाई डोर्याइराखेको छ भने हाम्रो गन्तव्य येशू ख्रीष्टमा छ। हामी उहाँसँग एक दिन भेट भएर हामी रमाउनेछौँ भने र हाम्रो नागरिकता चाहिँ संसारको नभएर एउटा स्वर्गको नागरिकता हुनेछ भनेर पनि हामी पाउँदछौँ। र यो सबै कुरालाई, संसारको कुरालाई मार्न, संसारिक कुराहरूलाई एकदमै त्यो कुराहरूबाट टाढा रहनलाई तपाईँ र मलाई चाहिँ यदि साँच्ची नै परमेश्वरलाई अनि हाम्रो उहाँसँग चाहिँ एउटा जम्काभेट भएको छ भने त्यो कुराहरूबाट तपाईँ र मलाई परमेश्वरले जहिले पनि छुट्याएर राख्नुहुन्छ। किनकि हामी ख्रीष्टका सन्तानहरू हौँ। सो कारणले गर्दाखेरि ती कुराहरूबाट चाहिँ जहिले पनि हामीलाई अलग चाहिँ पार्नुहुन्छ। परमेश्वरलाई हामी के गर्नुपर्छ र हामी कसरी गर्नुपर्छ सबै कुरा उहाँलाई थाहा छ। र यदि हामी पनि उहाँकै उसमा छौँ भनेपछि, यदि उहाँकै वे अनुसार आज्ञा अनुसार हिँडिराखेका छौँ भनेपछि पवित्र आत्माले तपाईँ र मलाई चाहिँ सही र गलत छुट्याउने सबै कुराहरू चाहिँ सहायता गर्नुहुन्छ। यदि हाम्रो हृदयमा चाहिँ एकदमै हैन अझै पनि चेन्ज भएको छैन भने पनि जब पवित्र आत्मालाई हाम्रो जीवनमा अझै पनि उहाँको कुराहरूलाई फलो गर्दै उहाँसँग अगाडि बढ्छौँ भनेपछि हाम्रो दिमाग, हाम्रो मन मस्तिष्कमा, हाम्रो जीवनमा जति पनि जस्तो सुकैको रोग भए तापनि त्यस्ता रोगलाई चाहिँ एउटा परिवर्तन चाहिँ परमेश्वरले ल्याइदिनुहुन्छ। किनकि पवित्र आत्माले तपाईँ मलाई चाहिँ गाइड गर्नुहुन्छ। सो कारणले गर्दाखेरि हामीले पहिलो स्थान आज हामी जब पवित्र आत्मालाई दियो भने उहाँले हामीलाई चाहिँ गाइड गर्नुहुन्छ। फेरि पनि हामी ती कुराहरूलाई मनन गर्दै आज पवित्र आत्माले जब हामी मानिसहरूको सामुन्ने जान्छौँ तब हामी होइन तर येशू ख्रीष्ट हामीद्वारा भएर चाहिँ बोल्नुहुन्छ। किनकि अघि पनि हेऱ्यौँ अनि ती कुराहरू गर्नको लागि एउटा सबै होइन गरिदिनको लागि केवल चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई अगुवाई चाहिँ गरेको कुराहरू हाम्रो जीवनमा चाहिँ हामीले महसुस गर्दछौँ। जसरी अनि पावलले पनि धेरै मण्डलीहरू खोले अनि उनले आफ्नो शक्तिमा होइन तर ख्रीष्टको शक्तिमा त्यो कुराहरू गर्न सके। त्यसै कारणले गर्दाखेरि आज उनी आफ्नो ज्ञान र बुद्धि विवेकमा चाहिँ भर परेनन्, तर येशू ख्रीष्टमा उहाँ केन्द्रित भएर जिए र पवित्र आत्मालाई उहाँले होइन उहाँ सँगसँगै हिँडेको कारणले गर्दा उनको जीवनमा धेरै ठुलो परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ र सबै कुराहरू चाहिँ उनले सहन पनि सक्ने शक्ति परमेश्वरले उनलाई दिएको कुराहरू हामी पाउँदछौँ। त्यति मात्र नभएर एउटा होइन मानिसहरूलाई अगाडि बढाउने सबै कुराहरू चाहिँ उनले पनि चेलाहरू निर्माण गरेका छन्। र आज तपाईँ र मलाई पनि जब हामी उहाँसँग छौँ भनेपछि आज हामी एक ठाउँमा मात्र होइन संसारको विभिन्न कुना काप्चामा गएर एउटा परमेश्वरको निम्ति हामी केही गर्न सक्छौँ भन्ने हामीमा आँट आउँछ। किनकि जब अनि उहाँलाई नै हामी पहिलो प्राथमिकता दिएका छौँ भनेपछि साँच्चै नै आज तपाईँ र मलाई परमेश्वरले चाहिँ चलाउनुहुन्छ र आज तपाईँ र मलाई चाहिँ एकदमै डाइरेक्सन होइन कुन दिशातिर हामी हिँड्नुपर्ने हो, जानुपर्ने हो, उहाँले नै गाइड गर्नुहुन्छ। त्यो कुरा एकदमै महत्त्वपूर्ण कुराहरू छ। अनि त्यसरी नै चाहिँ फेरि पनि म भन्न चाहन्छु, यदि हामीसँग होइन एउटा शारीरिक कुराहरू होइन एउटा फिजिकली, मेन्टली र स्पिरिचुअली, फाइनेन्सियली जति पनिहरू यस्ता कुराहरू अनि छन् भने जब हामी उहाँमा भरोसा पर्छौँ भनेपछि सबै कुराबाट चाहिँ उहाँले हामीलाई मुक्त गर्नुहुन्छ, किनकि हामीले उहाँलाई हाम्रो जीवनको एउटा सोर्स बनाएका छौँ, स्रोत बनाएका छौँ। हामी उहाँमा जरा गाडेर हामी जिराखेका छौँ भने यो सबै कुराबाट आज सबै तनावबाट मुक्त परमेश्वर तपाईँले मलाई चाहिँ गर्नुहुन्छ। अनि तपाईँ र मैले चाहिँ एकदमै पावलको जीवनबाट सिक्नुपर्ने कुराहरू चाहिँ एउटा यस्तो परिवर्तन भएको छ, एउटा स्वर्गीय होइन डिभाइन होइन त्यो ट्रान्सफर्मेसन भएको कुराहरू चाहिँ हामी भेटाउँदछौँ। अनि टोटली पहिला कस्तो थिए र येशू ख्रीष्टलाई पाइसक्यो कस्तो भयो भन्ने कुरा जब तपाईँ त्यो निहालेर हेर्नुहुन्छ भनेपछि आफै पनि आशिषित भइराखेको फिल तपाईँहरू पनि पक्कै गर्नुहुन्छ। म पनि धेरैचोटि यो खण्डहरू पढिराखेको हुन्छु, मलाई पनि एकदमै आशिष लागिराखेको हुन्छ। अनि त्यो आज जब पावललाई होइन हामी पनि यदि त्यो स्थानमा भइदिएको भए हामी कस्तो हुन्थ्यो होला र हाम्रो भेट येशूसँग भइदिएको भए हामी के कुरा गर्थ्यौँ होला, जुन कुरा चाहिँ असल, जुन कुरा चाहिँ पक्रिराख्ने, उहाँलाई पक्रिराख्ने त्यो कुराहरू चाहिँ उनले एकदमै चाहिँ गरेका कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र मेरो जीवनमा जति पनि कुराहरू छन् अनि परमेश्वरमा नै सम्भव छ र तिनवटा कुरा मैले तपाईँहरूको माझमा आज मैले भनेको थिएँ। एउटा एज हामी ख्रीष्टलाई होइन पाइसकेका मानिसहरू हौँ भने एउटा हामी चर्चलाई पनि हामी प्रायोरिटी चाहिँ हामी प्राथमिकता दिनुपर्छ। हामी आज हामी जहाँ छौँ, जुन स्थानमा छौँ, हाम्रो काम चाहिँ एउटा चर्चलाई होइन कसरी परमेश्वरको मानिसहरूलाई आत्मामा डेभलप गर्ने, निर्माण गर्ने तपाईँ र मेरो जिम्मेवारी एकदमै ठुलो रहेको छ। त्यसै कारणले गर्दाखेरि यदि साँच्ची नै येशू ख्रीष्ट होइनलाई हामी साँच्ची राखेर अगाडि बढ्छौँ भनेपछि उहाँले तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुन्छ। र यदि साँच्ची नै हामी ख्रीष्टलाई नै हाम्रो जीवनको केन्द्र बनाएका छौँ भनेपछि उहाँले नै यदि साँच्चै नै उहाँलाई हाम्रो व्यक्तिगत मुक्तिदाता भनी हामी स्वीकार गरेका छौँ भनेपछि उहाँले हाम्रो जीवनमा धेरै परिवर्तन चाहिँ ल्याउनुहुन्छ। र साथसाथै त्यति मात्र नभएर उहाँ पवित्र आत्माले तपाईँ र मलाई चाहिँ शक्ति दिनुहुन्छ र उहाँले भनेका कुराहरू चाहिँ हामी गर्न सक्छौँ। अनि जसरी पावलले चाहिँ येशूख्रीष्टसँग जम्काभेट हुँदै गर्दाखेरि उनको सर्वस्व सारा जीवन नै परिवर्तन भएको छ, त्यसरी नै आज हामी पनि पावलको जीवनबाट यही कुराहरू चाहिँ हामी सिक्न सक्छौँ कि ऊ यति कट्टर भए तापनि, जति धेरै ज्ञान भए तापनि, जति होइन एउटा तोराको कुरा थाहा भए पनि, जति तर पनि जब येशू ख्रीष्टलाई पाए उनको जीवन नै परिवर्तन भएको छ। त्यसै कारणले यदि हामीलाई कुनै कुराले बाँधिरहेको छ भने आज हामी यो समयमा उहाँसँग प्रार्थना गरौँ र उहाँले तपाईँ र मलाई चाहिँ हामीले सुधार्नु पर्ने कुरामा उहाँले नै हामीलाई गाइड गर्नुहुन्छ। आज हामी एउटा मण्डलीको एउटा सदस्य भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कर्तव्य चाहिँ गर्नमा उहाँले तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुनेछ र उहाँलाई हामीले पहिलो प्राथमिकता दियौँ र हाम्रो जीवनको सोर्स उहाँलाई बनाऊँ। र फेरि पनि यदि येशूसँग जम्काभेट भयो भने हाम्रो प्रतिक्रिया के कस्तो हुन्छ अथवा कस्तो कुराकानी भलाकुसारी हुन्छ होला, यो प्रश्न आज तपाईँ र मेरो निम्ति हुन्छ। धन्यवाद सबैलाई। जय मसीह।
जय।